ॐ शान्ति। आज माघ 9 गते बुधबार 22/1/2025 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो अनादि बनी बनाऊ ड्रामा हो। यो धेरै राम्रो बनेको छ। यसको भूत, वर्तमान र भविष्यलाई तिमी बच्चाहरूले राम्रोसँग बुझेका छौ। बाबाको प्रश्न छ, कुन आकर्षणको आधारमा सबै आत्माहरू तिमीतिर खिचिएर आउँछन्? उत्तरमा रहेको छ, पवित्रता र योगको आकर्षणको आधारमा यसबाट नै तिम्रो वृद्धि हुँदै जान्छ। पछि गएर बाबालाई तुरुन्तै चिन्छन्। यति धेरैले वर्षा लिइरहेका छन्, यो देख्नेछन् र देखेर धेरै आउनेछन्। जति पछि हुन्छ त्यति तिमीमा आकर्षण बढ्दै जान्छ। ॐ शान्ति। रुहानी बच्चाहरूलाई यो त थाहा छ, हामी आत्माहरू परमधामबाट आउँछौँ। बुद्धिमा छ नि, जब सबै जसो आत्माहरू आइसक्छन्, बाँकी थोरै मात्र रहन्छन्, तब बाबा आउनुहुन्छ। अहिले तिमी बच्चाहरूले कसैलाई पनि सम्झाउन धेरै सहज छ। दूरदेशका निवासी एकदम अन्तिममा आउनुहुन्छ, बाँकी थोरै रहन्छन्। अहिलेसम्म पनि वृद्धि भइरहेको छ नि। यो पनि जानेका छौ, बाबालाई कसैले पनि चिनेका छैनन् भने फेरि रचनाको आदि मध्य अन्तलाई कसरी जान्न सक्छन्? यो बेहदको ड्रामा हो नि। ड्रामाका कलाकारहरूलाई थाहा हुनुपर्छ नि, जसरी हदका कलाकारहरूलाई पनि थाहा हुन्छ फलाना फलानालाई यो पार्ट मिलेको छ। जुन कुरा बित्यो त्यसैको फेरि सानो नाटक बनाउँछन्। भविष्यको त बनाउन सक्दैनन्। जुन कुरा बितिसक्यो त्यसैलाई लिएर केही कहानीहरू पनि बनाएर ड्रामा तयार गर्छन्, त्यही सबैलाई देखाउँछन्। भविष्यको बारेमा त जान्दै जानेका हुँदैनन्। अहिले तिमीले जानेका छौ, बाबा आउनु भएको छ, स्थापना भइरहेको छ। हामीले वर्षा लिइरहेका छौँ। जो जो आइरहन्छन् तिनीहरूलाई हामीले देवी देवता पद पाउने मार्ग बताउँछौँ। यी देवताहरू यति उचा कसरी बने यो पनि कसैलाई थाहा छैन। वास्तवमा आदि सनातन त देवी देवता धर्म नै हो। आफ्नो धर्मलाई भुल्छन् अनि भनिदिन्छन् हाम्रो लागि त सबै धर्म एकै हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबाको निर्देशनबाटै चित्र आदि बनाइन्छ। बाबाले दिव्य दृष्टिद्वारा चित्र बनाउन लगाउनुहुन्थ्यो। कसैले त आफ्नो बुद्धिले पनि बनाउँछन्। बच्चाहरूलाई यो पनि सम्झाइएको छ, यो अवश्य लेख। पाठ खेल्ने त कलाकारहरू हुन्, तर रचयिता, निर्देशक आदिलाई कसैले चिनेका छैनन्। बाबाले अहिले नयाँ धर्मको स्थापना गरिरहनु भएको छ। पुरानोबाट नयाँ दुनियाँ बन्नु छ। यो पनि बुद्धिमा रहनुपर्छ। पुरानो दुनियाँमा नै बाबा आएर तिमीलाई ब्राह्मण बनाउनुहुन्छ। ब्राह्मण नै फेरि देवता बन्छन्। युक्ति हेर कस्तो राम्रो छ। हुन त यो अनादि बनी बनाऊ ड्रामा हो, तर धेरै राम्रो बनेको छ। बाबा भन्नुहुन्छ, तिमीलाई नित्य गहन गहन कुरा सुनाइरहन्छु। विनाश सुरु भइसकेपछि मात्र तिमी बच्चाहरूलाई पहिलाको सारा इतिहास थाहा हुन्छ। फेरि सतयुगमा जान्छौ, त्यसपछि पहिलाको इतिहास केही पनि याद रहने छैन। यथार्थमा कर्म गरिरहन्छौ। बितेका कुरा कसलाई सुनाउने? यी लक्ष्मी नारायणले पहिलाको कुरा बिल्कुल जानेका हुँदैनन्। तिम्रो बुद्धिमा त भूत, वर्तमान, भविष्य सबै छ। कसरी विनाश हुन्छ, कसरी राजाई हुन्छ, कसरी महल बनाउनेछौ। बन्न त अवश्य बन्छ नि। स्वर्गको दृश्य नै छुट्टै हुन्छ। जस्तो जस्तो पाठ खेल्दै जान्छन् त्यो थाहा हुँदै जान्छ। यसलाई भनिन्छ अनाहकमा रक्तपातको खेल। अनाहक नोक्सान भइरहन्छ नि। भूकम्प जान्छ, कति नोक्सान हुन्छ, बम फ्याँक्छन्, यो अनाहकमा हो नि। कसैले केही कहाँ गर्छ र? जो विशाल बुद्धिका छन् तिनले सम्झन्छन् वास्तवमा विनाश भएको थियो, अवश्य मारामार भएको थियो। यस्तो खेल पनि बनाउँछन्, यो त बुझ्न पनि सक्छन्। कुनै बेला कसैको बुद्धिमा टच हुन्छ। तिमी त प्र्याक्टिकलमा छौ, तिमी त्यस राजधानीको मालिक पनि बन्छौ। तिमीले जानेका छौ अब त्यस नयाँ दुनियाँमा अवश्य जानुपर्छ। जो ब्राह्मण बन्छन् ब्रह्माद्वारा वा ब्रह्मकुमार कुमारीहरूद्वारा, ज्ञान लिन्छन् तिनीहरू त्यहाँ आउनेछन्, रहन्छन् त आफ्नै घर गृहस्थमा नै, धेरैलाई त चिन्न पनि सकिँदैन। सेन्टरहरूमा कति आउँछन् यति सबै कहाँ याद रहन सक्छ र? कति ब्राह्मण छन्, वृद्धि हुँदा हुँदा अनगिन्ती हुन्छन्, एकुरेट हिसाब निकाल्न सकिँदैन। मेरा प्रजा एकुरेट कति छन् यो राजालाई कहाँ थाहा हुन्छ र? निकाल्न त जनगणना आदि निकाल्छन्, फेरि पनि फरक पर्छ। अहिले तिमी पनि विद्यार्थी, यी पनि विद्यार्थी हुन्। सबै आत्मा भाइहरूले याद गर्नु छ एक बाबालाई। साना बच्चाहरूलाई पनि बाबा बाबा भन्न सिकाउनु पर्छ। यो पनि तिमीले जानेका छौ। पछि गएर बाबालाई तुरुन्तै चिन्छन्, देख्छन्। यति धेरै सबैले वर्षा लिइरहेका छन्, त्यसैले धेरै आउनेछन्। अन्तिममा तिमीमा आकर्षण बढ्दै जान्छ, पछि गएर तिमीमा आकर्षण बढ्दै जानेछ। पवित्र बनेपछि आकर्षण हुन्छ। जति योगमा रहन्छौ त्यति आकर्षण हुन्छ, अरूलाई पनि खिच्छौ। बाबाले पनि खिच्नुहुन्छ नि, धेरै वृद्धि भइरहन्छ। यसको लागि युक्तिहरू पनि रचिएको छ। गीताका भगवान को हुनुहुन्छ? श्री कृष्णलाई याद गर्न त धेरै सहज छ, उनी त साकार रूप हुन् नि। निराकार बाबा भन्नुहुन्छ म एकलाई याद गर, यसैमा सारा आधारित छ। त्यसैले बाबाले भन्नुभएको थियो यस कुरामा सबैसँग लेखाइराख, लिस्ट बनायो भने मानिसहरूलाई थाहा हुन्छ। तिमी ब्राह्मणहरू पक्का निश्चय बुद्धि भइसकेपछि वृक्ष वृद्धि हुँदै जान्छ। मायाको तुफान पनि अन्तसम्म आउनेछ। विजय प्राप्त भएपछि फेरि न पुरुषार्थ रहन्छ न माया रहन्छ। यादमा नै धेरै जसोले हार्छन्। जति तिमी योगमा मजबुत रहन्छौ त्यति हार्ने छैनौ। यहाँ यो राजधानी स्थापना भइरहेको छ। बच्चाहरूलाई निश्चय छ हाम्रो राज्य हुन्छ। फेरि हामीले हिरा जुहारत कहाँबाट ल्याउनेछौ, खानीहरू सबै कहाँबाट आउनेछन्, यो सबै त अवश्य थियो नि। यसमा अलमलिने कुरै छैन। जे हुनु छ त्यो यथार्थमा देख्छौ। स्वर्ग त अवश्य बन्छ। जसले राम्रोसँग पढ्छन् उनलाई निश्चय हुन्छ हामी भविष्यमा राजकुमार बन्नेछौँ। हिरा जुहारतका महल हुन्छन्, यो निश्चय पनि सेवाधारी बच्चाहरूलाई नै हुन्छ। जो सानो पद पाउनेहरू छन् तिनीहरूलाई त हामीले महल आदि कसरी बनाउँछौँ होला, यस्तो यस्तो ख्याल कहिले आउँदा पनि आउँदैन। जसले धेरै सेवा गर्छन् उनै महलमा जान्छन् नि। दास दासीहरू त तयारै मिल्छन्। सेवाधारी बच्चाहरूलाई नै यस्ता यस्ता ख्याल आउँछन्। तिमी बच्चाहरूले पनि जानेका छौ कसले राम्रो सेवा गर्छन्, नत्र हामीले त पढेकाहरूको अगाडि भारी बोक्छौँ। जस्तै यी बाबा छन्, बाबालाई ख्याल हुन्छ नि वृद्ध र बालक समान भए, त्यसैले यिनको क्रियाकलाप पनि बच्चाको जस्तै हुन्छ। बाबाको त एउटै काम छ, बच्चाहरूलाई पढाउनु सिकाउनु। विजय मालाको दाना बन्नु छ भने पुरुषार्थ पनि धेरै हुनुपर्छ। धेरै मिठो बन्नु छ, श्रीमतमा चल्नु पर्ने हुन्छ, अनि मात्रै उच्चा बन्छौ। यो त बुझ्ने कुरा हो नि। बाबा भन्नुहुन्छ मैले जे सुनाउँछु त्यसमा जज गर, पछि गएर अझै तिमीलाई साक्षात्कार भइरहन्छ। समीप आउँदै गएपछि याद आइरहन्छ। 5000 वर्ष भएको छ, आफ्नो राजधानी फर्किँदैछौ। 84 जन्मको चक्कर लगाएर आएका छौ। जसरी भास्को डिगामाको लागि भन्छन् विश्वको चक्कर लगाए, तिमीले यस विश्वमा 84 को चक्कर लगायौ। ती भास्को डिगामा त एकजना गए नि। यहाँ पनि एक हुनुहुन्छ जसले तिमीलाई 84 जन्महरूको रहस्य सम्झाउनुहुन्छ। डिनायस्टी चल्छ, आफूभित्र हेर्नु छ, मभित्र कहीँ देह अभिमान त छैन। आत्तिन त आत्तिन्न, कहीँ रिसाउन त रिसाउन्न। तिमी योगबलमा रहिरह्यौ, शिव बाबालाई याद गरिरह्यौ भने तिमीलाई कसैले पनि थप्पड लगाउन सक्ने छैन। योगबल नै कवच हो, कसैले केही पनि गर्न सक्ने छैन। यदि कसैले चोट खायो भने अवश्य देह अभिमान छ। देही अभिमानीलाई चोट लाग्न सक्दैन। भुल आफ्नै हुन्छ। विवेकले यस्तो भन्छ, देही अभिमानीलाई कसैले केही पनि गर्न सक्दैन। त्यसैले देही अभिमानी बन्ने कोसिस गर्नु छ। सबैलाई सन्देश पनि दिनु छ, भगवान वाच मन मना भव। कुन भगवान यो पनि तिमी बच्चाहरूले सम्झाउनु छ। यही एक कुरामा तिम्रो विजय हुन्छ। सारा दुनियाँमा मानिसहरूको बुद्धिमा श्री कृष्ण भगवान वाच छ। तिमीले सम्झाइसकेपछि मात्र भन्छन् कुरा त सही हो, तर तिमीले जस्तै बुझे भने मात्र भन्छन्। बाबाले जे सम्झाउनुहुन्छ त्यो ठिक हो।
श्री कृष्णले कहाँ भन्छन् र म यस्तो हुँ, मलाई कसैले चिन्न सक्दैन। श्री कृष्णलाई त सबैले चिन्न सक्छन्। यस्तो पनि होइन श्री कृष्णको तनद्वारा भगवानले भन्नुहुन्छ। होइन, श्री कृष्ण त हुन्छन् नै सतयुगमा। त्यहाँ कसरी भगवान आउन सक्नुहुन्छ? भगवान त आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। तिमी बच्चाहरूले धेरैबाट लेखाउँदै जाऊ। तिम्रो यस्तो किताब छापिएको होस् जसमा सबैको लिखत होस्। जब देख्छन् यसमा त यति सबैले यसरी लेखेका छन् अनि स्वयंले पनि लेख्छन्। फेरि तिमीसँग धेरैको लिखत हुनेछ। गीताका भगवान को हुनुहुन्छ त्यसमा पनि लेखिएको होस्, उच्चा भन्दा उच्चा बाबा नै हुनुहुन्छ। श्री कृष्ण त उच्चा भन्दा उच्चा हुँदै होइनन्। उनले भन्न सक्दैनन् म एक्लै याद गर। ब्रह्मा भन्दा पनि उच्चा भगवान हुनुहुन्छ नि। मुख्य कुरा नै यही हो जसबाट सबैको निर्धनता समाप्त हुन्छ। बाबाले कुनै यस्तो भन्नुहुन्न यहाँ बस्नुपर्छ पर्दैन। सद्गुरुलाई आफ्नो बनाए फेरि आफ्नै घरमा गएर बस। सुरुमा त तिम्रो तपस्या भट्टी थियो, शास्त्रहरूमा पनि भट्टीको कुरा छ। तर भट्टी केलाई भनिन्छ यो कसैले जानेका छैनन्। भट्टी हुन्छ इटहरूको, त्यसमध्ये कुनै पाकेका कुनै काँचा निस्कन्छन्। यहाँ पनि हेर, सुन छँदै छैन, बाँकी कंकड पत्थर छ। पुरानो चिजको मान धेरै हुन्छ। शिव बाबाको देवताहरूको पनि मान छ नि। सतयुगमा त मानको कुरै हुँदैन। त्यहाँ कहाँ पुरानो चिज खोज्छन् र त्यहाँ पेट अघाएको हुन्छ, खोज्ने आवश्यकता हुँदैन। तिमीलाई खन्न पर्दैन। द्वापरपछि खन्न सुरु गर्नेछन्। घर बनाउँदा केही देखियो भने सम्झन्छन् तल केही छ। सतयुगमा तिमीलाई कुनै परवाह हुँदैन। त्यहाँ त सुनै सुन्नुहुन्छ, इँटा पनि सुनको हुन्छ। कल्प पहिला जे भएको थियो, जो निश्चित छ त्यही साक्षात्कार हुन्छ। आत्माहरूलाई बोलाइन्छ, त्यो पनि ड्रामामा निश्चित छ। यसमा अल्मलिनु पर्ने आवश्यकता छैन। हर सेकेन्ड पार्ट चल्छ, फेरि हराउँछ। यो पढाइ हो। भक्ति मार्गमा त अनेक चित्र छन्। तिम्रा यी चित्र सबै अर्थसहित छन्। अर्थ बिनाका कुनै चित्र छैनन्। जबसम्म तिमीले कसैलाई सम्झाउँदैनौ तबसम्म कसैले बुझ्न सक्दैन। सम्झाउनेवाला समझदार ज्ञानका सागर एउटै बाबा हुनुहुन्छ। अहिले तिमीलाई मिलेको छ ईश्वरीय मत। तिमी ईश्वरीय घरानाका अथवा कुलका हौ। ईश्वर आएर नै कुल स्थापना गर्नुहुन्छ। अहिले तिम्रो कुनै राज्य छैन, राजधानी थियो, अहिले छैन। देवी देवताहरूको धर्म पनि अवश्य हुन्छ। सूर्यवंशी चन्द्रवंशी राज्य हुन्छ नि। गीताद्वारा ब्राह्मण कुल पनि बन्छ, सूर्यवंशी चन्द्रवंशी कुल पनि बन्छ। बाँकी अरू कुनै हुन सक्दैन। तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई जानिसकेका छौ। पहिला त सम्झिन्थ्यौ महाप्रलय हुन्छ। अन्तिममा देखाउँछन् सागरमा पिपलको पातमाथि श्रीकृष्ण आउँछन्। पहिला नम्बरमा त श्रीकृष्ण नै आउँछन् नि, बाँकी सागरको कुरा होइन। अहिले तिमी बच्चाहरूलाई धेरै राम्रो समझ भएको छ। खुसी पनि उनलाई हुन्छ जसले राम्रोसँग रुहानी पढाइ पढ्छन्। जसले राम्रोसँग पढ्छन् उनी पास विथ अनर हुन्छन्। यदि कसैसँग दिल लागेको छ भने पढाइको समयमा पनि उही याद आइरहन्छ, बुद्धि त्यहाँ गइहाल्छ। त्यसैले पढाइ सदैव ब्रह्मचर्यमा पढिन्छ। यहाँ तिमी बच्चाहरूलाई सम्झाइन्छ एक बाबा सिवाय अरू कहीँ पनि बुद्धि जानु हुँदैन। तर जान्दछु धेरैलाई पुरानो दुनियाँ याद आइहाल्छ। फेरि यहाँ बसेर पनि सुन्दै सुन्दैनन्। भक्ति मार्गमा पनि यस्तै हुन्छ। सत्सङ्गमा बसे पनि बुद्धि कहाँ कहाँ भागिरहन्छ। यो त धेरै जबरजस्त परीक्षा हो। कोही त यहाँ बसेर पनि मानौ सुन्दैनन्। कुनै बच्चाहरूलाई त खुसी हुन्छ, सामान्य खुसीमा झुमिरहन्छन्। बुद्धि बाबाको साथ भयो भने फेरि अन्तमति सुगति हुन्छ। यसको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ। यहाँ त तिमीलाई धेरै धन मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा विजयी मालाको दाना बन्नको लागि धेरै राम्रो पुरुषार्थ गर्नु छ, धेरै मिठो बन्नु छ, श्रीमतमा चल्नु छ। 2 मा रहेको छ योग नै सुरक्षाका लागि कवच हो, त्यसैले योगबल जम्मा गर्नु छ।
त्यही अभिमानी बन्ने पूरा कोसिस गर्नु छ। वरदानमा रहेको छ, विशेष शब्दको स्मृतिद्वारा सम्पूर्णताको मन्जिल प्राप्त गर्ने सो परिवर्तक भव। विशेष शब्दको स्मृतिद्वारा सम्पूर्णताको मन्जिल प्राप्त गर्ने सो परिवर्तक भव। सदा यही स्मृतिमा रहोस् कि हामी विशेष आत्मा हौं, विशेष कार्यको निमित्त हौं र विशेषता देखाउनेहरू हौं। यो विशेष शब्द विशेष याद राख। बोल्नु पनि विशेष, देख्नु पनि विशेष, गर्नु पनि विशेष, सोच्नु पनि विशेष। हरेक कुरामा यो विशेष शब्द ल्याउनाले सहजै स्वपरिवर्तक र विश्व परिवर्तक बन्नेछौ र जुन सम्पूर्णता प्राप्त गर्ने लक्ष्य छ त्यो मन्जिललाई पनि सहजै प्राप्त गर्नेछौ। स्लोगनमा रहेको छ, विघ्नहरूबाट आत्तिनुको सट्टा पेपर सम्झेर तिनलाई पार गर। विघ्नहरूबाट आत्तिनुको सट्टा पेपर सम्झेर तिनलाई पार गर। आजको लागि सोमान रहेको छ, म सो परिवर्तक आत्मा हुँ। ओम शान्ति।